बैंकिङ सेरोफेरोका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Pioneer Bank with complete banking solution.
राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ।
सबैको सुरक्षा एनएलजी को इच्छा। NLG insurance company limited.
आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्राली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौडेल। आजको कार्यक्रममा हामी बैंकहरूद्वारा जारी गरिएको असोज मसान्तको आधार दर सम्बन्धी तयार पारिएको सामग्री, त्यस पश्चात बैंक अफ काठमाडौँका पूर्व प्रमुख कार्यकारी अधिकृत श्री अजय श्रेष्ठज्यूसँगको साक्षात्कारको निरन्तरता प्रस्तुत गर्दैछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। बैंकहरूद्वारा जारी गरिएको असोज मसान्तको आधार दर सम्बन्धी तयार पारिएको विशेष सामग्रीबाट।
सेन्चुरी कमर्सियल बैंकको आधार दर 10.45% रहेको छ। यस्तै सिद्धार्थ बैंकको आधार दर 10.02% रहेको छ भने कृषि विकास बैंकको आधार दर 10.18% रहेको छ। यस्तै प्राइम कमर्सियल बैंकको आधार दर 9.67% रहेको छ भने सनराइज बैंकको आधार दर 9.97% रहेको छ। यस्तै नेपाल बंगलादेश बैंकको आधार दर 9.87% रहेको छ भने सानिमा बैंकको आधार दर 9.21% रहेको छ। यस्तै नबिल बैंकको आधार दर 7.94% रहेको छ भने कुमारी बैंकको आधार दर 10.68% रहेको छ। यस्तै प्रभु बैंकको आधार दर 9.24% रहेको छ भने हिमालयन बैंकको आधार दर 8.93% रहेको छ। यस्तै ग्लोबल आइएमई बैंकको आधार दर 9.44% रहेको छ भने लक्ष्मी बैंकको आधार दर 10.24% रहेको छ। यस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंकको आधार दर 7.63% रहेको छ भने सिभिल बैंकको आधार दर 11.11% रहेको छ। यस्तै एनआइसी एसिया बैंकको आधार दर 9.51% रहेको छ भने बैंक अफ काठमाडौँको आधार दर 10.02% रहेको छ। यस्तै नेपाल इन्भेस्टमेन्ट बैंकको आधार दर 8.48% रहेको छ भने माछापुच्छ्रे बैंकको आधार दर 10.56% रहेको छ भने मेगा बैंकको आधार दर 10.19% रहेको छ। यस्तै नेपाल एसबीआई बैंकको आधार दर 9.94% रहेको छ भने सिटिजन्स बैंकको आधार दर 10.75% रहेको छ। यस्तै एभरेस्ट बैंकको आधार दर 8.52% रहेको छ भने एनएमबी बैंकको आधार दर 10.33% रहेको छ। नेपाल बैंकको आधार दर 7.84% रहेको छ र राष्ट्रिय वाणिज्य बैंकको आधार दर 6.60% रहेको छ।
तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफ्नै हुन्छ, आफ्नो भन्ने आफ्नै हुन्छ।
जस्तै राष्ट्रिय वाणिज्य बैंक, तपाईको सुखमा साथ दिने, दुःखमा हात दिने तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ।
एनएलजी घर सुरक्षा बीमा, सुरक्षा गरौँ आफ्नो घरको, सुनिश्चित गरौँ, सुरक्षित बनौ। एनएलजी इन्सुरेन्सको घर सुरक्षा बिमाले भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घरभित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौँ।
सबैको सुरक्षा एनएलजी को इच्छा।
विस्तृत जानकारीका लागि फोन नम्बर 4418113 4006625।
NLG insurance company limited.
सम्पूर्ण बैङ्क तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
असोज मसान्तका लागि बैंकहरूद्वारा जारी गरिएको यो आधार दर सम्बन्धी विशेष सामग्री पश्चात अबको क्रममा हामी बैंक अफ काठमाडौँका पूर्व प्रमुख कार्यकारी अधिकृत श्री अजय श्रेष्ठज्यूको साक्षात्कारको निरन्तरता यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस्, अजय सरलाई कार्यक्रममा पुनः स्वागत गरौँ। बैंकले आन्तरिक अनुसन्धान गरेको पाउनुभयो, यस विषयमा यहाँलाई के छ जानकारी?
यो एउटा इन्ट्रेस्टिङ क्वेसन हो। अब त्यहाँ संस्थाभित्र के भयो त्यति ज्ञान त मलाई छैन, तर पनि अब प्रहरीको अनुसन्धानको क्रममा जति पनि डकुमेन्टहरू मैले हेर्न मौका पाएँ, यदि अनुसन्धान भएको भए प्रष्ट रूपले त्यहाँ केही देखिन्थ्यो होला, तर प्रहरीको फाइलमा त्यस्तो कुनै पनि देखिएन। त्यो अनुसन्धान भएको डकुमेन्ट मैले त्यस्तो देखेको भएदेखि त्यहाँ त्यसलाई हेरेर पनि मैले केही प्रतिक्रिया दिन सक्थेँ या प्रहरीलाई डिल गर्न सकिन्थ्यो होला, तर त्यस्तो केही देखिएन। अब नहुँदाखेरि अब मैले थियो भन्ने त अवस्था मान्न सक्ने अवस्था भएन, तर त्यो भइदिएको भएदेखि चाहिँ सहज हुन्थ्यो कि भन्ने जस्तो फिल चाहिँ हुन्छ।
रहेन।
यदि संस्था आफैले चाहिँ आफ्नो घटनाको बारेमा संस्था अनुसन्धान गरेर त्यो चाहिँ प्रहरीमा पेस भएको भए हामी सबैले हेर्न पाउँथ्यौँ र हेरेको भएदेखि चाहिँ त्यस अनुसारले चाहिँ हामीले आफ्नो बयानहरू पनि त्यही क्रममा त्यसलाई कसरी राख्ने भन्ने मौका पाउँथ्यौँ होला। त्यो भएन। अब त्यो नहुँदाखेरि आफूले आफैले जे जति बुझ्यौँ जे जति जान्यौँ त्यही अनुसारले हामीले बयानहरू दियौँ र त्यही बेसिसमा हामीले डिल गर्नुपर्ने अवस्था आयो।
यदि कर्जा खराबमा परिणत भयो भने सुरक्षणको लागि राखिएको धितो लिलामी प्रक्रियामा जाने हैन, त्यहाँबाट पनि नभए ऋण असुली न्यायाधिकरणमा जाने। तर यो जुन प्रकरण घटियो यो केस चाहिँ अलिकति फरक भयो। त्यो प्रक्रिया नअपनाइकन अरू प्रक्रियामा बैंक गएको देखिन्छ। के बाध्यता थियो जस्तो लाग्छ सर?
अब बाध्यताको विषय त मलाई त्यति म केही भन्न सक्दिनँ, तर निश्चय पनि मैले योभन्दा अगाडिको प्रश्नमा मैले भनेअनुसार चाहिँ यदि कुनै धितो जायज छ भन्नाले कुनै धितो चाहिँ ब्याङ्कले लिखत लिने बेलामा जायज किसिमले लिएको छ भनेदेखि निश्चय पनि त्यो धितोहरूलाई धितोहरू मार्फतबाट या लिलाम गर्नुहोस् भन्नुहोस् या बेच्नुहोस्, लिलाममा अन्य प्रक्रियाले भनेको छ ऐनमा त, जुन पनि किसिमले त्योबाट उठाउन सक्छ। उठेन भनेदेखि ऋण असुली न्यायाधिकरणमा जान पनि सक्छ र त्यो गएबाट चाहिँ ऋणको रकम पुरै उठ्यो भनेदेखि वास्तवमा यो विषयवस्तु ब्याङ्कको काम ऋण दिने ऋण उठाउने हो। सो ऋण उठ्यो भने यो विषयवस्तु रहँदा पनि रहँदैन जस्तो लाग्छ। अब यो पर्टिकुलर घटनामा के बाध्यता रह्यो के रहेन भन्ने कुरा चाहिँ म त्यति कमेन्ट गर्न सक्ने स्थितिमा त छैन। एउटै कुरा म के भन्न सक्छु भनेदेखि यी जग्गाहरूलाई लिलाम गर्ने या ऋण वसुली न्यायाधिकरणमा जाने यी प्रयासहरू चाहिँ नभएकै देखिएको हो अहिलेसम्म।
अर्को बजारमा एउटा कुरो के सुन्नमा आछ भन्दाखेरि जब बैंक उजुरी गर्न सिआइबी पुग्यो, प्रहरीले नै पनि सुझाएको थियो कि यो प्रकरण हामी कहाँ आइसके पछाडि यसले ठुलो रूप लिन्छ, तलदेखि माथिसम्म सम्पूर्णलाई हामीले तान्नुपर्ने हुन्छ भन्ने लगायतका कुरा प्रहरीले गरिराखेको र ऋण असुली यहाँले भने जस्तै धितो लिलामी ऋण असुली न्यायाधिकरण काममा पनि नगइकन यो प्रक्रिया रोज्नु कस्तो लाग्छ यहाँलाई?
अब यसमा यसरी हेरौँ, अब त्यो भन्यो भनेन त थाहा छैन है, अब त्यस्तो औपचारिक केही पनि त छैन, तर मेरो प्रहरीको इन्टरेक्सनमा प्रहरीले चाहिँ मलाई त्यस्तो केही इन्डिकेसन गर्नुभयो कि ब्याङ्कलाई चाहिँ हामीले अवेर गराएको थियौँ कि हामीले यो अनुसन्धान सुरु गऱ्यौँ भनेदेखि हामीले कर्मचारीहरू समेतलाई अनुसन्धान गर्नुपर्छ भनेर अनुसन्धानको क्रममा मेरै अनुसन्धान गर्ने मान्छेले मलाई भन्नुभएको कि यो चाहिँ बारेमा ब्याङ्कलाई जानकारी दिएको हो भन्ने। अब त्यसैलाई विश्वास मान्ने हो भने निश्चय पनि कर्मचारीहरूलाई अनुसन्धान गर्नु बोलाइन्छ भन्ने कुरा ब्याङ्कलाई थियो होला भन्ने मानौँ। यदि थियो भनेदेखि ब्याङ्कले पनि ती कर्मचारीहरूलाई जाहेरी दिन अगाडि चाहिँ सूचित गरिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने मानौँ। अब अरूलाई गरेको गर्ने थाहा छैन, अनुसन्धानको काम सुरु हुनुभन्दा अगाडि या जाहेरी काम सुरु गर्नुभन्दा अगाडि चाहिँ निश्चय पनि म यहीँ छु, मलाई चाहिँ भनिएको होइन। अब जहाँसम्म त्यहाँ गइसकेपछि कर्मचारीहरूलाई अनुसन्धानको क्रममा ल्याइएर बयान लिनु स्वाभाविक पनि हो, किनभने कुनै पनि ऋणसँग सम्बद्ध कर्मचारीहरूलाई सोध्नु, बयान लिनु त्यो स्वाभाविक प्रक्रिया पनि हो। तर त्यही क्रममा चाहिँ उनीहरू सबैलाई थुनामा राखेर बयानै लिनुपर्छ भन्ने जुन थियो त्यो विषयमा चाहिँ यो पहिलाको गरिएको यसरी नै हो, अब हामी यस्तै गर्नुपर्छ भन्ने जुन देखियो त्यो चाहिँ केही हदसम्म त्यसमा सुधार ल्याउनु पर्ने जस्तो देखिन्छ। किनभने यदि कुनै प्रष्ट रूपले कोही कर्मचारी चाहिँ त्यहाँ कुनै इन्भल्भमेन्ट देखिएन अथवा देखिने स्थिति छैन भने त्यसै गर्नु पर्थ्यो र गर्नु जरुरी थियो र भन्ने पनि केही विवादका विषयहरू छन्, जुन विषयमा चाहिँ म त्यति सहमत छुइनँ भन्नु पर्यो।
ओके, एउटा हस्ताक्षर गरेकै भरमा कारागारसम्म जानुपर्ने अवस्था आयो, यसको मतलब बैंकिङ क्षेत्र कता जाँदैछ जस्तो लाग्छ यहाँलाई?
मैले अघि पनि भने कि हस्ताक्षर भनेको कर्जा प्रस्ताव हस्ताक्षरका मान्छेहरू मात्रै यी विवादमा परिरहेका छन्। तर ब्याङ्कमा एउटा ऋण स्वीकृति गर्नेदेखि लिएर प्रवाह गर्नेसम्म विभिन्न हस्ताक्षरहरू हुन्छन्। विगतका अवस्थाहरू हेर्दाखेरि हाम्रो यही नै गरेका थियौँ पास्टमा, अब यही नै हुन्छ, हाम्रो चाहिँ बाध्यता छ भन्ने जस्तो किसिमको जुन निकायहरूबाट आइराख्ने गरेका छ त्यसमा निश्चय पनि सुधार ल्याउनु पर्ने अवस्था देखिन्छ।
यो ओभरअल अनुसन्धानका विषयमा यहाँको अनुभव कस्तो रह्यो?
सो यो अनुसन्धानको विषय सायद अरू अनुसन्धानभन्दा फरक छ जस्तो लागेन, किनभने विगतमा यस्तै किसिमले गरिएको अनुसन्धान हो भन्ने जस्तो लाग्छ। तर केस चाहिँ अलिकति पृथक हो कि जस्तो लाग्छ, किनभने ऋणीले पनि कुनै कर्मचारीलाई केही पनि नभनेको, कर्मचारीहरूले पनि आफ्नो काम गरिआयो भन्ने चाहिँ भनेर बयान दिएको हो। कर्मचारीको अगेन्स्टमा प्रहरीले केही त्यस्तो थप मिलोमतोको त्यस्तो केही पनि इभिडेन्सेसहरू जुटाउन नसकेको अवस्थामा चाहिँ अब यो जुन किसिमले जुन पनि लोनमा हामी यस्तै किसिमको अगाडि बढ्छौँ यदि जाहेरी भएमा भनिरह्यो भनेदेखि चाहिँ सबै अनुसन्धान एउटै प्रक्रियाबाट अगाडि बढ्यो भनेदेखि त अनुसन्धानको औचित्य पनि खासै रहँदैन जस्तो लाग्छ। हरेक अनुसन्धानमा केस स्पेसिफिक त्यो केसमा के के हुनसक्छ त, के के एङ्गल हुनसक्छ सबै छुट्याउनु पर्ने हुनसक्छ जस्तो लाग्छ। सबै केसमा एकै नासले ह्यान्डल गर्ने हो भनेदेखि त त्यो खासै एउटा रिचुअल जस्तो मात्रै हुन्छ जस्तो लाग्छ।
ओके, अब अलिकति फरक प्रसङ्ग मैले जोड्न चाहेँ। यहाँले बैंक अफ काठमाडौँ छोडे पश्चात अस्टवाइल बैंक अफ काठमाडौँका उच्च पदस्थ कर्मचारी धेरैले छोडेको, राजीनामा दिएको भन्ने बजारमा चर्चा छ। के यो वास्तवमा मर्जरको इम्प्याक्ट हो अथवा संयोग मात्र हो, कस्तो लाग्छ यहाँलाई?
यसमा यसरी हेर्नु ठिक होला कि यदि कुनै पनि ब्याङ्ककै कुनै पनि संस्थाको चाहिँ व्यवस्थापन परिवर्तन भयो भनेदेखि व्यवस्थापनले आफ्नो किसिमले काम गराउन खोज्न सक्छ। त्यो सक्नुको पछाडि कुनै किसिमको त्यसमा फरक मत राख्नु ठिक हुँदैन। तर त्यही क्रममा चाहिँ अब चेन्जेसहरू आए, कसैलाई चाहिँ त्यो कल्चरमा सुट भएन भने केही स्वाभाविक पनि हुन्छ। तर अब त्यसै होइन, त्यो चेन्ज ल्याउनुकै लागि अथवा केही निश्चित उद्देश्यको लागि गरिएको हो भनेदेखि त्यसमा केही भनाइ फरक पनि हुनसक्छ। तर मर्जरको कारणले गर्दाखेरि एउटा त मर्जरबाट एडभान्टेज लिन सक्नुपर्छ। मर्जरबाट एडभान्टेज लिनको लागि डिस्टर्बेन्स कम राख्न सबभन्दा इम्पोर्टेन्ट हुन्छ। डिस्टर्बेन्स कम राखेर स्वाभाविक रूपले तपाईँले मर्जरलाई ह्यान्डल गर्नुभयो भनेदेखि त्यो स्वाभाविक रूपले त्यसको ग्रोथ पनि फास्ट हुन्छ। तर मर्जरबाट जुन किसिमको डिफ्रेन्सेस आउँछ एक आपसमा, धेरैले त्यही नै भन्ने गर्छ कि ह्युमन रिसोर्समा सबभन्दा च्यालेन्ज छ भनेर। त त्यसैमा धेरै अल्झी राख्यो र त्यसैलाई चाहिँ सुधार्न धेरै समय गुजार्नु भयो भने त्यसबाट चाहिँ समय धेरै लस हुन्छ, जुन चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। मर्जरपछि एडभान्टेज के हुन्छ भने 2 र 2 मिलेर 5 हुन्छ भनेर, अब 2 र 2 मिलेर 1 घटाउँ अनि 3 बनाएर फेरि 5 बनाउनु भने त समय धेरै लाग्छ, समय लाग्छ। त यो अवस्थाबाट चाहिँ ह्युमन रिसोर्समा चाहिँ धेरै चेन्जेस आउनु पनि एउटा स्वाभाविक रूपले चाहिँ त्यो रिकन्स्ट्रक्सन प्रोसेस जस्तो लाग्छ। अब त्यो रिकन्स्ट्रक्सन प्रोसेस चाहिँ धेरै लामो लाग्यो भने संस्थालाई नै धेरै नोक्सानी हुन्छ जस्तो लाग्छ।
हामी छौँ हरेक दिन तपाईँको ब्याङ्किङ साथी। सम्पूर्ण आधुनिक ब्याङ्किङ सेवाका साथमा सुरक्षित निक्षेप, सहज कर्जा, भरपर्दो रेमिटान्स, इन्टरनेट ब्याङ्किङ तथा अन्य थुप्रै सेवाहरूसहित देशभर शाखा सञ्जाल भएको ब्याङ्क नेपाल ब्याङ्क। ब्याङ्क ऐतिहासिक, सेवा आधुनिक। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Pioneer Bank with complete banking solution.
सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
एनएलजी घर सुरक्षा बिमा, सुरक्षा गरौँ आफ्नो घरको, सुनिश्चित गरौँ, सुरक्षित बनौँ। एनएलजी इन्सुरेन्सको घर सुरक्षा बिमाले भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घरभित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौँ।
सबैको सुरक्षा एनएलजी को इच्छा।
विस्तृत जानकारीका लागि फोन नम्बर 4418113 4006625।
NLG insurance company limited.
यहाँले सुरुमा पनि भन्नुभयो बैंक छोडे पश्चात अहिले शिक्षण पेसामा छु भनेर। हजारौँ ब्याङ्कर्सहरू यहाँले उत्पादन गरिसक्नु भएको छ। ब्याङ्कर्सहरूको सबैभन्दा ठुलो कमजोरी के पाउनुभयो?
यो फेरि अर्को एङ्गलको क्वेसन सोध्नुभयो, इन्ट्रेस्टिङ लाग्यो। एउटा होइन कमजोरी भन्दा पनि एउटा त के छ भने हाम्रो ब्याङ्किङ सेक्टर नै धेरै लामो एक्सपिरियन्सको छैन, भनौँ न 30-40 वर्षको हाराहारीमा होला प्राइभेट ब्याङ्कहरू जब आएर सुरु गर्न थाल्यो। अब त्यो दौरानमा एउटा सानो पुँजीकोबाट अब एउटा ठुलो पुँजीको ब्याङ्कहरू भइसके। अब ठुलो पुँजीको बनाउने बित्तिकै तपाईँले चाहिँ नि नेचुरल्ली रिटर्न अन इक्विटी खोज्छ। रिटर्न अन इक्विटीको लागि यिनीहरूले सबै संस्थाहरूले चाहिँ आफ्नो ग्रोथ गर्न खोज्छ। शाखा खोलेर कतिले ग्रोथ गर्न खोजे, कतिले मर्जर गरे, यी सबै बाटोबाट गयो। त ब्यालेन्स सिट जुन किसिमले ठुलो भयो त्यो किसिमले ह्युमन रिसोर्स डेभलपमेन्ट पनि सँगसँगै जानुपर्ने अवस्था हुन्छ, जुन ग्याप्स रहेको छ जस्तो लाग्छ। किनभने 4 टाइम्स ब्यालेन्स सिट बढेको छ ड्युरिङ लास्ट 3-4 इयर्स। तर त्यही हिसाबले चाहिँ ह्युमन रिसोर्सको क्यापासिटी बढेन भनेदेखि त त्यहाँ केही त तपाईँको प्रोडक्टिभिटीमा ग्याप आउँछ। त्यो प्रोडक्टिभिटीमा ग्याप आउनको लागि अब संस्थाले नै इन्भेस्ट गर्ने, इभन शिक्षण संस्थाले पनि इन्भेस्ट गर्नुपर्छ त्यो ह्युमन रिसोर्सलाई डेभलप गर्नलाई। त्यो यदि भएन भने त्यसबाट जुन किसिमको रिस्क ट्रिगरहरू देखिन्छ, जस्तो अहिले विभिन्न घटनाहरू सुनिन्छ, त्यसमा चाहिँ नि है ब्याङ्कले यो हेर्नु पर्थ्यो, यो हेरेन किन भनेर गरिराखिएको छ। तर त्यो पछाडि त्यस्तो किन भइरहेको छ भन्ने कुरालाई पनि विचार राख्नुपर्छ जस्तो लाग्छ। सो त्यो हिसाबले हेर्दाखेरि अध्ययन अध्यापनको सिलसिलामा मैले पनि हेरेको कि अहिले जुन प्रडक्ट नेपालमा चाहिँ जति पनि मान्छेहरू एउटा ग्रेजुएट भइरहेको छ, ती ग्रेजुएट हुने पछाडि धेरै त विदेश गइहाल्छ, जो रहेका पनि ग्रेजुएट हुन्छन्। ती ग्रेजुएट हुने मान्छेहरूलाई प्र्याक्टिकल साइडमा संस्थामा गएर हेर्ने हो भने इमिडिएटली पर्फर्म गर्नुपर्छ भन्ने प्रेसर जुन आइराखेको छ, त्यो प्रेसरबाट त मेरो विचारमा अझै बढी जोखिम नै बोकेर हिँड्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले संस्थाले पनि लगानी नै गर्नुपर्छ ह्युमन रिसोर्स डेभलपमेन्टमा, जुन चाहिँ अहिले कमजोरी नै छ जस्तो लाग्छ।
पोइन्ट वाइज भन्नुपर्दाखेरि पाँचवटा पोइन्टमा भनिदिनुहोस् न, एउटा गुणस्तरीय बैंकरमा हुनुपर्ने गुण के के हुन्?
एउटा त धैर्य हुनु पर्यो हैन, हरेक चिजलाई ब्यालेन्स रूपले हेर्नु पर्यो, बायस हुनु हुँदैन, सबल पक्ष दुर्बल पक्ष हेरेर ब्यालेन्स निर्णय गर्न सक्ने हुनु पर्यो, अध्ययनशील हुनु पर्यो, किनभने यो पेसा नै यस्तो छ कि यसमा देखाउन सक्ने चिज केही हुँदैन, ट्यान्जिबल चिज केही हुँदैन, यसमा चाहिँ इन्ट्यान्जिबल चिज नै बढी हुन्छ। त्यस कारणले अलि अध्ययन चाहिँ धेरै नै गरिराख्नुपर्ने अवस्था हुन्छ। 3 भनौँ। 4मा जोखिमको एनालाइसिस गर्नुपर्ने हुन्छ। जहिले पनि यो जोखिम बिजनेसै हो, यो पैसा अरूको पैसा लिएर अरूलाई दिने भनेको कोर काम हो ब्याङ्कको। त्यसमा अब लिनेमा पनि जोखिम छ, दिनेमा पनि जोखिम छ। यो जोखिमलाई चाहिँ यो चाहिँ अब पार्ट अफ the जब हो, यो चाहिँ जोखिम हुन्छ, तर जोखिमलाई हामीले चाहिँ पछि हेरे पनि हुन्छ भन्ने कुरालाई चाहिँ सोचमा राख्नु हुँदैन जस्तो लाग्छ चौथोमा। अनि पाँचौँमा चाहिँ यो डेभलपमेन्ट एस्पेक्ट, यो डेभलपमेन्ट एस्पेक्ट चाहिँ हामी कस्तो देशमा छौँ भने अलिकति अब भनौँ न प्राइमरी एक्टिभिटीमै मान्छेहरूलाई चाहिँ सकस भइरहेको अवस्था छ। अब त्यहाँ चाहिँ तपाईँले हामी चाहिँ होइन प्राइमरी एक्टिभिटीको केही जिम्मेवारी लिँदैनौँ, हामी जे एक्टिभिटी छ त्यसलाई चाहिँ सकार्छौँ भनेर ब्याङ्किङ गऱ्यो भनेदेखि चाहिँ अलिकति भनौँ न रियालिटीभन्दा बाहिर बसेर कुरा गर्छौँ जस्तो लाग्छ। हाम्रो देशै अब विकासशील होइन, भनौँ न अविकसित भनौँ अथवा विकासोन्मुख भन्ने गरेछौँ।
ओहो, विकासोन्मुख।
विकासोन्मुख छौँ भने हामी पनि विकासोन्मुख सोच राख्नुपर्ने हुन्छ ब्याङ्किङमा चाहिँ जस्तो लाग्छ। यो पाँचवटा कुरा भन्नुपर्दा यही नै जस्तो लाग्छ।
करिब करिब कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अजय श्रेष्ठका शुभचिन्तकले यस उपरान्त अजय श्रेष्ठलाई कुन रूपमा देख्न पाउनेछन्? एउटा कुनै संस्थाको कार्यकारी प्रमुख अथवा सञ्चालक अथवा यहाँले अहिले जे गरिरहनु भएको छ अध्ययन अध्यापन अथवा अन्य केही,
अब त्यो भविष्यले के गर्छ त्यो अहिले मैले नै भन्ने अवस्था यही नै हो भन्ने छैन, तर मैले 9 to 5 काम गरेर पनि ब्याङ्किङमा कन्ट्रिब्युट गरिरहेको थिएँ भने 9 to 5 नगर्दा पनि अहिले संस्थामा कुनै पोस्ट धारण नगर्दाखेरि पनि मैले ट्रेनिङ गरिराखेको छु, कन्ट्रिब्युट गरिराखेको छु जस्तो लाग्छ।
यहाँको सोच के छ?
इन्डाइरेक्ट कन्ट्रिब्युसन नै हो त्यो मैले निरन्तरता नै राख्छु, किनभने आफ्नो इन्ट्रेस्टको काम पनि गर्नुपर्ने हुन्छ। के यत्रो समय गुजारिसकेपछि केही समय मैले प्रोफेसनको लागि काम गरेँ भने अहिले अब मैले आफ्नो इन्ट्रेस्टको काम गरिरहेको छु। मलाई अहिले पनि त्यस्तो लाग्दैन कि 9 to 5 गर्ने मेरो त्यस्तो कुनै चाहना चाहिँ छैन। त्यो हिसाबले गर्दाखेरि म अहिले पनि आफूलाई कहीँ कुनै पोस्टमा बसेर काम गरौँला जस्तो त मैले फिल गरेको छैन। तर म डाइरेक्ट इन्डाइरेक्टली यही क्षेत्रसँग मैले सिकेकै 32 वर्षको यही हो, सो प्राइमरी यही काम गर्छु। दोस्रो चाहिँ म आफै पनि अध्ययन गर्ने या सिकाउने काम, पढाउने काम गरि नै राख्छु, त्यो मेरो इन्ट्रेस्टको विषय हो। त्यो म निरन्तरता नै राख्छु जस्तो लाग्छ।
अजय श्रेष्ठलाई भन्न मन लागेका कुराहरू केही छन् अन्त्यमा?
त्यस्तो त खासै केही छैन भन्नु मन लागेको कुरा। अब एउटै मात्रै फाइनली भन्नुपर्दाखेरि चाहिँ हामी प्रोफेसनलिजम प्रोफेसनलिजम भन्छौँ, तर प्र्याक्टिस गर्नुपर्छ प्रोफेसनलिजम जस्तो लाग्छ। त्यो भनेर मात्रै हुँदैन, त्यो व्यावसायिकता भन्छौँ अथवा प्रोफेसनलिजम भन्ने कुरा चाहिँ प्र्याक्टिस गर्नु चाहिँ बडा गाह्रो हुन्छ। त्यसलाई चाहिँ रिलिजियसली प्र्याक्टिस गर्नुपर्छ। त्यो गर्नको लागि यदि सबैजना ब्याङ्किङ मात्रै होइन सबै क्षेत्रका मान्छेहरू रिलिजियसली लाग्नुभयो भने त्यो सम्भव हुन्छ। अदरवाइज चाहिँ यो भनाइकै रूपमा मात्रै रहन्छ। जुन हाम्रो देशमा चाहिँ टर्कारो रूपले प्रोफेसनलहरूको आवश्यकता छ भनिराखेको छौँ, त्यसमा चाहिँ प्र्याक्टिसिङ प्रोफेसनलहरू चाहिँ भएन भनेदेखि चाहिँ यो मुखको मात्रै कुरा हुन्छ जस्तो लाग्छ। अब त्यसमा धेरै नै अझै सुधार गर्नुपर्ने अवस्था देखिन्छ।
हवस् त, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
Thank you.
हवस् त, बैंक अफ काठमाडौँका पूर्व प्रमुख कार्यकारी अधिकृत श्री अजय श्रेष्ठज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँ र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौडेल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
बैंकिङ सेरोफेरोका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Pioneer bank with complete banking solution.
राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ।
सबैको सुरक्षा एनएलजी को इच्छा। NLG insurance company limited.